सचेत नागरिक समाजको मान्छेहरू अब यहाँ कानेपोखरी गाउँपालिका जाने कार्यक्रम छ। अनि यो जेनजी बीले गरेको, जेनजीले गरेको उयोमा जहदा चोकदेखि।
आज यो विशेष एउटा हाम्रो सरकारबाट जुन सामाजिक सञ्जाल बन्द गरिएको विषयले गर्दाखेरि धेरै दुःखद घटनाहरू पनि हाम्रो देशमा घटिरहेको अवस्थाले गर्दा त्यस विषयमा हाम्रो सचेत नागरिक समूहको तर्फबाट पनि विरोध र्याली गर्ने एउटा निर्णय गरेको हुनाले गर्दा आज यही र्यालीको विषयमै हामी यहाँ उपस्थित भइरहेका छौँ। सर्वप्रथम उपस्थित हुनुहुने सम्पूर्ण बुद्धिजीवी, साथै समाजसेवी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म सचेत नागरिक समूहको सचिव नवीन राईको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। त्यसै गरी अब हामीले यसो यो अनौपचारिक कार्यक्रमहरू सुरुवात गर्ने क्रममा सबैभन्दा पहिला अब यो देशमा व्यवस्थाहरू परिवर्तन त भए तर अवस्थाहरू उस्तै नै रहेको हामीले महसुस गरेका छौँ। त्यसले गर्दाखेरि यो अवस्थालाई पनि केही परिवर्तन गर्नका लागि र केही चाहिँ अब होसियार बनाउनका लागि हाम्रो सचेत नागरिक समूह पनि अगाडि बढिरहेको छौँ। त्यसले गर्दा यस जुन हिजोको घटनामा पनि धेरै जनताहरूले चाहिँ अब नागरिकले अब युवा भाइ बहिनीहरूले भोगेको पीडा र मृत्युसम्म भएको अवस्था छ। त्यसले गर्दाखेरि यसप्रति पनि हामीले दुःखद एउटा समवेदना जस्तै हामीले अब यहाँ गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँ हामी सम्पूर्ण उपस्थित दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई यसमा पनि हाम्रो एक मिनटको मौन धारणा कार्यक्रम पनि रहेको छ। त्यसले गर्दाखेरि त्योभन्दा अगाडि हामीले आफ्नो राष्ट्रिय गानलाई सम्मान गरेर गीत गाएर हामीले पहिला चाहिँ राष्ट्रिय गान।
हाम्रो कार्यक्रम सञ्चालक नवीन भाइलाई र यहाँ आज यो हाम्रो विरोध र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी वर्ग, समाजसेवी वर्ग र अग्रज ज्यूहरूलाई म सचेत नागरिक समूहका संयोजक आनन्द राई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई लाग्न सक्छ यो र्याली के को भनेर। यो र्याली भनेको हिजो भर्खर यो हाम्रो नेपालको भ्रष्ट दलाल केपी ओली सरकारले निहत्था विद्यार्थीमाथि निर्मम हत्या गरेको विरुद्धमा हो। यहाँ कति आमा बाउको कोख रित्ताएको छ भन्ने कुरा अहिले सबैले देखिराख्नु भएको छ र यसमा मान्छेको बोल्ने अधिकारलाई प्रश्न चाहने यो शासक वर्गले गर्दाखेरि आज हाम्रो यो गाउँ गाउँ प्रत्येक गाउँबाट यो उठ्नुपर्ने आवाज हो। तर पनि अझै पनि हाम्रा कति पनि अग्रजहरू बुद्धिजीवी वर्गहरू निदाइरहेको अवस्था छ र त्यसैलाई हामी झकझगाउन चाहन्छौँ र भन्न चाहन्छौँ कि अब हामी चुप लगाएर बस्ने दिन होइन, यो हामी आफ्नो चेतनालाई खोल्ने दिन हो। त्यसले गर्दाखेरि तपाईँहरू पनि आउनुहोस्। यो तपाईँहरूले भन्नुहोला कि यो र्यालीले केही हुँदैन भनेर, तर हामीले यही र्यालीबाट उनीहरूलाई हामीले झकझगाउने हो, हाम्रो यहाँको स्थानीय सरकारलाई झकझगाउने हो। स्थानीय सरकार यति लापर भएछ र आज तपाईँहरूले पनि हेर्नुभएको होला एउटा विज्ञप्ति निकालेको छ। विज्ञप्तिमा के भनिएको छ भने उनीहरूले कुनै पनि यसमा हिजोको के घटना भयो भन्ने बारेमा सबै छुवाउन सकेको छैन, सिर्फ सरकारी विद्यालय बन्द गरेका छौँ भन्ने मात्रै अभिव्यक्ति दिएका छन्। र आफै पनि विचार गर्नुहोस्, एउटा स्थानीय सरकारले लेख्नुपर्ने विज्ञप्ति भनेको त्यही हो त। त्यसले गर्दाखेरि हाम्रो स्थानीय सरकार भनेको केपी ओलीको भ्रष्ट दलाल सरकारको चाहिँ एउटा के हो, एउटा गोटी मात्रै भयो। उनीहरूको जे निर्देशनमा उनीहरूले जे बोल्न चाहन्छ त्यति मात्रै उनीहरूले बोल्ने हो र लेख्न जति चाहन्छ त्यति मात्रै लेख्ने हो। र तपाईँहरू आफै विचार गर्नुहोस्, यहाँ यो गाउँमा यो ठाउँमा हर हर बस्तीबाट अब हामीले एक भई यो सरकार विरुद्ध हामीले निकाल्नुपर्छ, हाम्रो आवाज उठाउनुपर्छ। हामी अब यो निर्मम हत्या गरेको नानी मसिना नानीहरूको बारेमा पनि हामीले उनीहरूको मृत शरीरको आत्माको लागि पनि हामीले अब हामी गाउँ गाउँबाट उठ्नुपर्ने दिन आएको छ। त्यसले गर्दा म भन्छु कि तपाईँहरू अब यसरी चुप लागेर आफ्नो पार्टीको लागि भनेर मुखमा पट्टी कालो पट्टी बाँधेर नबस्नुहोस्। तपाईँहरू अन्यायलाई अन्याय भन्न सक्नुपर्छ। तपाईँहरू जस्तो बुद्धिजीवी मान्छेहरूले आज अन्यायलाई अन्याय भएको देख्न सक्नु भएन भने आउँदा पिँढीहरूले कसरी बोल्ने आँट हिम्मत गर्न सक्छन्? त्यसैले गर्दा पनि म के भन्न चाहन्छु भने निस्किनुहोस्, आफू सचेत बन्नुहोस् र आफ्नो छर छिमेकलाई पनि सचेत गराउनुहोस् कि हामी अब चुप लागेर बस्ने दिन छैन यहाँ। त्यसैले गर्दाखेरि तपाईँहरू आज यो विरोध र्यालीमा निस्किनु डराउनु भएको छ, किनकि भोलि तपाईँहरूको जागिर खोसिन्छ भन्ने पिर छ, तपाईँहरूको जागिर खोस्ने पिर छ भने अर्कोतिर तपाईँहरूको कार्यकर्ताबाट तपाईँहरूलाई हामीलाई पनि निकाल्छ कि भन्ने त्यो पनि पिर होला, तर त्यो पिर नलिनुहोस्, किनकि त्यो कार्यकर्ता नहुँदामा झोले नबन्दाखेरि पनि केही हुनेवाला छैन। त्यसले गर्दाखेरि अब तपाईँहरू स्वतन्त्र बन्नुपर्ने दिन आएको छ। त्यसले गर्दा कमसेकम तपाईँहरू स्वतन्त्र भएर सोच्नुहोस्, हिजो मरेको नानीहरू यदि तपाईँहरू आफ्नो नानी भएको भए के सम्झिनुहुन्थ्यो होला, के गर्नुहुन्थ्यो होला? त्यसमा तपाईँले आफ्नो नानी भनेर सोच्नुहोस् कि त्यो हिजो मर्ने भनेको मेरो नानी हो भनेर सोच्नुहोस्। तपाईँहरूले देख्नुभएको छ इटडीमा पनि दुईजनाको हत्या गरेको छ, दमकमा गरेको छ। त्यस्तै हिजोको दिन मात्रै एउटा 2 घन्टाको अवधिभित्रमा जम्मा 19 जनाको हत्या गरेको छ यो भ्रष्ट दलाल सरकारले। त्यसले गर्दाखेरि यो हाम्रो लडाइँ भनेको अब यो भ्रष्ट दलाल भूमाफियाहरूको विरुद्धमा हो। त्यसले गर्दा आउनुहोस्, एक बनौँ र एकजुट भएर अगाडि बढौँ र यो हाम्रो यो अभियानमा साथ दिनुहोस्। हामी कहिले पनि राम्रो प्रवृत्तिको विरोध गर्दैनौँ। जब गलत प्रवृत्ति गर्छ भने हाम्रो यो सचेत नागरिक समूहले सबैलाई झकझगाउन चाहन्छ, सबैलाई अवगत गराउन चाहन्छ र सबैको सामु हामी खुलेर लाग्न चाहन्छौँ। त्यसैले गर्दाखेरि तपाईँहरू आउनुहोस्, यो र्यालीमा सहभागी हुनुहोस्। तपाईँ मुख दर्शक नबन्नुहोस्। तपाईँ कुनै पनि पार्टीले बाँधिएको एउटा घोडा जस्तै नबन्नुहोस् र त्यही कारणले म भन्न चाहन्छु, आउनुहोस्, आजको विरोध र्यालीमा सहभागिता गर्दै हामी अगाडि बढौँ। र अब यो हाम्रो र्याली यहाँदेखि भङ्साबारीतर्फ लाग्छ र हामी हाम्रो कानेपरी गाउँपालिकामा गएर केही बेर हामी शान्तिपूर्ण तरिकाले हाम्रो नाराहरू घन्काउनेछौँ र यसमा कसैले पनि अराजक गतिविधिहरू नगरिदिनु हुन अनुरोध गर्दछौँ। र हाम्रो भनेको यो भनेको शान्तिपूर्ण र्याली हो। यसमा चाहिँ हामी शान्तिपूर्ण तरिकाले पनि सरकार निधाएको सरकारलाई जगाउन सक्छौँ भन्ने हाम्रो यो एउटा अभियान हो। त्यसले गर्दाखेरि हामी कानेपरी गाउँपालिकादेखि हामी फेरि भङ्साबारी चोक हुँदै कालीथान हुँदै भैरवनमा केही बेर हामी त्यहाँ हाम्रो नारा घन्काउँछौँ र फेरि हामी रमाइलो हुँदै आइतबार निस्केर हाम्रो आइतबारमा हाम्रो सानो कोर्ट सभा गरेर हामी हाम्रो आजको यो विरोध र्याली समापन गर्दैछौँ। र बेलुका 8 बजे हामी यसै चोकमा हिजो जति पनि हाम्रा कलिला नानीहरूले शहादत प्राप्त गरे उहाँहरूको लागि हामी दीप प्रज्वलन गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ अहिलेलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
जनताको आवाज दमनले रोक्न सक्दैन। जनताको आवाज रोक्न दमनले सक्दैन। सामाजिक सञ्जाल बन्द गर्न पाइँदैन। सामाजिक सञ्जाल बन्द गर्न पाइँदैन। संविधानले दिएको अधिकार खोस्न पाइँदैन।
ठिकै छ हौ।
हेलो, हाम्रो सचेत नागरिक समूहका अध्यक्ष आनन्द राईज्यू यहाँ सम्पर्क गर्नुहोला हुनको लागि अनुरोध गर्दछौँ।
घरमै हो, घरमै।
यहाँ जतै।
प्रोटिन आउँछ, चोड्नुपर्छ ल्यापटपहरू के
प्रधानमन्त्रीमा ठुलो को छ भने होइन त, हो नि त, राष्ट्र प्रमुख हो नि त हो। अनि जनताले त उहिले दिन बोलेको छ नि, त्यसले बोलेको त्यति बोल्ने नै ठुलो कुरो हो त। बसेर नि सक्नु पर्यो नि। मैले भने तपाईँको सिमानामा तल्लोपट्टि र माथिल्लोपट्टिको चाहिँ तपाईँको, तपाईँले यो चाहिँ मेरो हो मात्रै भन्नु ठुलो कि त्यो दिनु नदिनु चाहिँ ठुलो कुरो हो। यस्तो छ त्यो हो त, त्यो देख्दा त नि प्रशासनहरूलाई कुरा पऱ्यो होइन कि भोले बाहेक अरू त सबै कुरा बुझिसक्यो कि त्यो जुन खानु परेको छ नि, यिनीहरूले गर्दा त तिनीहरूलाई त दिनु मन लागेको हो भने त म पनि हामी पनि हो नि कुनै बेला।
होइन, अब त्यसले भएन नि त हामीलाई, अनि हामी नाङ्गो भइसक्यौँ।
कहाँ भयो त नि, नलिकि भएको छ, नाङ्गो भइसक्यो। अब यहाँ भुसीको अब
हाम्रो नाम आउँछ, हामी पानी हालिदिइहाल्नुपर्छ क्या।
सबैजना आउनु होला। हाम्रो त अगाडि, अब हाम्रो अगाडि यो यहाँ हाम्रो भएको छैन, अब हामी अगाडि बढेको
सचेत नागरिक समूह अब राउन्ड
हामी मान्छेलाई सचेत गराउनु।
धन्यवाद। यस हाम्रो नागरिक समूह, नागरिक समाजका हाम्रो सचिव र सबैभन्दा पहिला उपस्थित सम्पूर्ण आजको यस हाम्रो यो एउटा सुतिरहेको एउटा हत्यारा सरकारलाई बिउजाउनको निमित्त यो हाम्रो आजको यो शान्तिपूर्ण आन्दोलनमा सहभागी हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी यस कानेबोहरी 3 को बरबन बजारमा, कानेबोहरी 4 को यस बरबन बजारमा हामी किन उपस्थित भइरहेका छौँ, यहाँहरूले पनि देखिराख्नु भएको छ। यहाँ हाम्रो सफारीको पछाडि हाम्रो एउटा ब्यानर छ र कतिपय यहाँ यस शान्तिपूर्ण आन्दोलनमा सहभागी हुनुहुने हाम्रा अग्रजहरूले एउटा हाम्रो टी-सर्ट पनि लगाइराख्नु भएको छ, जसमा पछाडि लेखिएको छ सचेत नागरिक समूह भनेर। यो कुनै जात जातिको होइन, यो कुनै धर्मको होइन, यो कुनै पार्टीको होइन, यो एउटा स्वतन्त्र स्वस्फूर्त एउटा जनता यो राष्ट्र खोक्रिरहेको अवस्थामा, यो राष्ट्र दलदल भाँसिरहेको अवस्थामा यो देशलाई बचाउनुपर्छ, हामी सचेत हुनुपर्छ। अब पनि हामी बिउजन सकेनौँ भने हाम्रो 10 पुस्ता पछाडिका सन्तानले पनि हामी जस्तै अन्याय र अत्याचार भोग्नुपर्छ भनेर यो हामीले एउटा जुन हिजो एउटा हत्यारा सरकारले जुन एउटा कलिला बाल बालिकाहरूको चाहिँ छानी छानी ताकी ताकी कन्सर्टमा निधारमा ताकी ताकी जुन हत्या गरेको छ, त्यसलाई म यहीँबाट भन्न चाहन्छु, त्यो नेपाल सरकार होइन, त्यो हत्यारा सरकार हो, त्यो हत्यारा हो। र त्यसलाई अझै पनि हामीले साथ सहयोग दियौँ भने हाम्रा पुस्ताहरूले कतिसम्म दुःख र पीडा भोग्नुपर्छ भन्ने कुरा यहाँहरूले पक्कै पनि कल्पना गरिसक्नु भएको छ। ती भिडियोहरू हेरिरहँदाखेरि, ती कलिला विद्यार्थीहरू मरिरहँदाखेरि जो कसैको आँखा रसाएको छ, यहाँहरूको पनि रसाएको छ, तर विडम्बना हामी अझै पनि ती विद्यार्थीहरूलाई जुन जेएनजी आन्दोलनमा सहभागीहरूलाई हामी खुलेर सपोर्ट गर्न सकिरहेका छैनौँ। किन सपोर्ट गर्न सकिरहेका छैनौँ भन्दा हामीलाई विभिन्न दल पार्टीले वर्षौंदेखि हामीलाई मन्द विष खुवाइरहेको छ। यहाँहरूको नसा नसामा त्यो मन्द विष बगिरहेको छ। अब त्यही मन्द विषले तपाईँलाई जुन दिन अन्त्य गर्छ त्यो दिन मात्रै ती जसले हिजो शहादत प्राप्त गरे ती विद्यार्थीहरूको चाहिँ आत्माले शान्ति प्राप्त गर्नेछ। तसर्थ ती विद्यार्थीहरूको शान्तिको आत्मा कामना गर्न चाहनुहुन्छ भने अब सडकमा आउनुहोस्। कुनै पार्टीको झन्डा बोकेर होइन, कुनै धर्मको झन्डा बोकेर होइन, कुनै जात जातिको झन्डा बोकेर होइन, एउटा निस्वार्थ भावना देशलाई जगाउनको लागि ती अबोध बालबालिकाहरूको चाहिँ आत्माको शान्तिको निमित्त आउनुहोस्, हामीसँग हातेमालो गर्नुहोस्। मैले अघि भनिसकेको छु, यो कुनै जात जाति धर्म पार्टी होइन, यो एउटा स्वस्फूर्त स्वतन्त्र सचेत नागरिक समूह हो। यहाँहरूले देख्नुभयो होला बा कुनै पार्टीले पो यहाँनिर चाहिँ एउटा जुलुस गरिरहेको छ भन्ने पनि अनुमान गर्नुभयो होला, तर यो कुनै पार्टीको होइन, यो एउटा स्वतन्त्र नागरिक समूह। यहाँहरूले पनि साथ दिनुहोस्। अझै पनि ती बालबालिकाहरू एउटा राजतन्त्रबाट गणतन्त्र आउनका लागि 19 दिन आन्दोलन गरिएको थियो। त्यो 19 दिन आन्दोलनमा जम्मा जम्मी एउटा राजाले, जसले राजासँग चाहिँ एउटा शक्ति थियो, उसले त 21 जनाको मध्ये हत्या भयो त्यतिखेर, 21 जना मात्रै मारे भने अहिलेको यो लोकतान्त्रिक राष्ट्रमा, जसले चाहिँ यो गणतन्त्र लोकतान्त्रिक राष्ट्रमा चाहिँ एकै दिनमा 19 जना मर्नु भनेको यो सानो कुरा होइन। तसर्थ यो अझै पनि 10-15 दिन यो आन्दोलन तन्किँदै गयो भने यो हत्यारा सरकारले चाहिँ हजारौं बालबालिकाको हत्या गर्नेछ। तसर्थ उनीहरूको अकालमै मृत्यु हुनबाट जोगाउनको लागि हामी सबै एक हुन जरुरी छ र यहाँहरूले पनि हामीलाई साथ सहयोग गर्नुहुनेछ। यहाँहरू आफ्नो घर घरबाट अब कुनै पार्टीको झन्डा नबोकिकन, कुनै पार्टीको आस्था नराखिकन अब पनि यहाँहरू जाग्नु भएन भने यो देश साँच्चै नै यो देश कंगालको अवस्थामा पुग्नेछ। जसरी चाहिँ तपाईँको श्रीलङ्कामा, बङ्गलादेशमा जुन एउटा युवाहरूको जागरणले त्यहाँका नेताहरू भाग्न सफल भए, त्यसरी नै हामीले पनि यी भ्रष्टाचारी नेताहरूलाई यो देशबाट भगाउन सफल हुनुपर्छ र यहाँहरूले यसमा साथ सहयोग दिनुहुनेछ भन्दै म आज मेरो यो छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।